कान्छा कान्छीहरू रोक हो 2 मिनट। भिरालो भयो कि यत्रो कसरी कान्छा कान्छीहरू अरू कुरा छोडेर जिन्दगी सङ्घर्षको बाटो हिँडेको कान्छा कान्छीहरू यस्तो बाटो आएँ यार म। मलाई एउटा आइफोनको क्यामेरा अर्कै हुने रहेछ यार। भित्रको लेन्सै हो कि के भन्ने अर्कै हुने रहेछ, मलाई बल्ल थाहा हो नि त। कसरी खान्छ यो भर्खर भर्खर जन्मेको कस्तो खा त ल। हो मुला खाइदिए एकचोटि खाइदिए ल। सो के छ सबैजना सन्चै आर्मी हुन्छ होला, म पनि सन्चै आर्मी छु। फिलहाल हामी सबैजना सन्चै आर्मी छौँ होइन। हाम्रो ठुलो मम्मी पनि अलवेज सन्चै आर्मी हुन्छ, म पनि फेरि पनि सन्चै आर्मी छु, मैले भनिसकेँ। अनि हामी चाहिँ आज कहाँ आएको थाहा कान्छा कान्छीहरू? हामी कहाँ आएको थाहा? हैँसा नाम्लो बोकेर हामी घाँस काट्न आएको। जहिले पनि कान्छा कान्छीहरू घाँस घाँस घाँस, जहिले पनि घाँस घाँस भइरह्यो नि त। कति राम्रो नानी हो नि। ल मै यो समीर कस्तो यार छत्तेरका। ठिक छ ठिक छ हाँस्नु ठुलो मम्मी। अनि त्यहाँ चाहिँ जिरो हेर्नु सक्छ कति राम्रो जिरो होइन। जिरो त त्यहाँ हो, मैले भनिसकेँ हजुरहरूलाई। अनि आज चाहिँ हामी ठुलो मम्मीको खरबारीमा घाँस काट्न आएको होइन। ल हामी चाहिँ आज ठुलो मम्मीको घर, के अरे ठुलो मम्मीको खरबारीमा चाहिँ घाँस काट्न आएको म र ठुलो मम्मी भएर। अनि घाँस काट्न किन आएको भन्दाखेरि भैँसीलाई दिन। अनि होइन भैँसी भोकाएको थियो होइन, हजुरको भोका कि मेरो भोका अरे?
दुइटैका।
दुइटाको भोका। अन्त घाँस चाहिँ नआयो कि घाँस नै। अन्त चाहिँ आज म यसो घाँस काट्न पनि जाऊँ, यसो भिडियो पनि हुन्छ भनेर टक्क पारेर भिडियो बनाउनु भए पनि। अनि घाँस काट्न आज नै गएर मिलाएर पनि मैले के भनेको। अनि ठुलो मम्मीहरूले चाहिँ यहाँ तोरीहरू पनि उस गर्न आएको छ के अरे ठुलो मम्मी?
छरेको।
छरेको चाहिँ तरीहरू पनि हुन्छ। टक्क पारेर हेर्नु तरी सरी कति राम्रो। अनि भ्यू हेर्न सक्छ कति राम्रो। अनि म हेर्न सक्छ उस्तै राम्रो, ठुलो मम्मी पनि उस्तै राम्री भन्छ भन्नुभयो होला।
भनी यहाँ मलाई पर्दैन, बुढी बाइकलाई के राम्री गर्न पर्छ।
यस्ता यस्ता डराउँछु म यही काम छ कसलाई पनि केही कुरा सिक्न मन छ भने समीर भण्डारीको भ्लग हेर्ने, सबै कुरा सिकिन्छ हो ठुलो मम्मी। म कति राम्रोसँग काटेँ यो टक्क पारमा भ्यू हेर्न सक्नुहुन्छ उस्तै राम्रो, हाम्रो ठुलो मम्मी पनि उस्तै राम्ररी हुनुहुन्छ। अनि ल ठुलो मम्मी हेर्नु। अनि यो के भन्छ अरे हो, यो पनि काटिदिउँ। अरू कुरा सबै काटेर चाहिँ अब हामीले घाँस पुऱ्याउनु पर्ने हुन्छ कान्छा कान्छीहरू है त। ठुलो मम्मीले चाहिँ त्यहाँ घाँस के के गर्दै हुनुहुन्छ। अनि यता पनि अझै छन् घाँस जति। अनि घाँस काटेको भनेको मैले ठुलो मम्मीले मात्र, मैले काटिदिएको, ठुलो मम्मीले चाहिँ बटाउनु भयो, मलाई पनि बटाइदिनु भएको छ। Thank you so much ठुलो मम्मी। ल अरू कुरा छोडेर चाहिँ अब यसो घाँस हाल्न पऱ्यो। घाँस चाहिँ यो हाल्न भयो, यहाँ हाल्न पऱ्यो बुझ्नुभयो नि। यहाँ घाँस हाल्ने, यहाँ घाँस हालेर यो घाँस चाहिँ यहाँ हाल्ने, म सिकाएको कान्छा कान्छीहरूलाई। यो घाँस यहाँ हाल्दिने, यहाँ हालिदिएपछि यो घाँस बाँध्ने, बाँधेर बोक्ने, बोक्ने पनि यस्तरी बोक्ने कि अहिले भन्दा बोक्ने बेला यसो भिडियो गर्न फुर्सद भएछ भने अनि त्यतिखेर चाहिँ बोक्ने। अनि बोकेर चाहिँ घर लाने, घर लगाएर चाहिँ भैँसीलाई दिने हो कि त्यसलाई अनु। हो यति कति छ गाह्रो कान्छा कान्छीहरू, यस्तो सजिलो सधैँमा नि होइन। मेरो आधार नि यस्तो भइसक्यो, अझ मेरो कभरमा कति फोहोर होला यार, कभर फेर्न पऱ्यो है। युट्युब मोनिटाइज भयो भने त कभरै फेरिदिन्थेँ। आहा त्यो त सपनामा भन्ने होला कान्छा कान्छीहरू, हुन्छ हुन लाखा कान्छा कान्छीहरू। वाच टाइम मेरो पुग्न लाखा है। Thank you so much. अब धेरै अब वाच टाइम त मेरो राम्रै गइरह। अब भ्युज त्यति नगए मान्छेहरूले फुल भिडियो हेर्दै पनि ल 30जनाले मेरो फुल भिडियो हेर्दै पनि एकदम मन देखाएर thank you so much भन्छु क्या, बुझ्नु नि अनु। त्यति कान्छा कान्छीहरू फुल भिडियो चाहिँ हेरिदिउँ। अनि जस यसरी ठुलो मैले गर्दै हुनुहुन्छ टक्क बारमा म पनि अब यसो घाँस सास यताउति गर्छु। यताउति गरेपछि टक्क बारमा घाँस लिएर जानुपर्ने हुन्छ। लिएर गएपछि पनि भैँसीलाई हालिदिनु पर्ने हुन्छ। अनि आज पनि मेरो यस्तो गलिङ जाने भन्ने सोच छ। अब हेरौँ गलिङ गयो भने त अवश्य म भिडियो गरिरहन्छु, भोलि हजुरहरूले अवश्य नै देख्न पाउनुहुन्छ। मलाई एउटा आइफोनको क्यामेरा अर्कै हुने रहेछ यार। हाँस्दैन ठुलो मम्मी। अनि भित्रको लेन्सै हो कि के भन्ने अर्कै हुने रहेछ, मलाई बल्ल थाहा हो नि त। अरू कुरा छोडेर चाहिँ अब त्यही कान्छा कान्छीहरू माया छ मन देखाएर सब कान्छा कान्छीलाई मन देखाएर मुटु हृदय जताततैबाट जहिले पनि माया हुनेछ। अनि अरू कुरा छोडेर चाहिँ अब हामीले घाँस हाल्छौँ, घाँस हालेपछि टक्क पारमा घर लैजानु पर्ने हुन्छ कान्छा कान्छीहरू है त। तर जे भए नि यो भिरलको बाटोमा कान्छा कान्छीहरू म के के भयो कान्छा कान्छीहरू।
ए भगवान्, कताबाट के के हो। ए अरू कुरा छोडेर जिन्दगी सङ्घर्षको बाटो हिँडेको कान्छ कान्छ र यस्तो बाटो आएँ यार म। कहाँ गयो ढालेको थियो। जिन्दगी रमाइलो रोना कहाँ के गर्ने है। ठुलो मे के भयो यार यता यार, यो लोड छु होला म यार सायद। खान्छ खान्छहरू कता नै घाँस काट्दा आएको, त्यही पनि चाल यस्तो छ यार। हजुर बाटो हो कि के हो कुन्नि हो, हेर्न पर्छ। म नाम्लो कसरी बोकेँ, कसरी बोकेँ, बोक्न बोकेँ। कस्ता कान्छ कान्छीहरू रोक हो 2 मिनट। भिरालो भयो कि यत्रो कसरी कान्छ कान्छीहरू यत्रो। फाइनली फाइनली आएँ कान्छ कान्छीहरू म। यो भएन भारी, के भयो के भयो यार, हेरौँ त के भयो। रुक का मम्मी, रुक कान्छ कान्छीहरू। अय्या एकदम सकिएन, बल्ल बल्ल ल्याएको, त्यही पनि कति हो गाह्रो यार, यो पुरै हातै काटे जस्तो भयो। अय्या ल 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 ल, त्यत्रो भिरालो निक्लिएको नि त म कान्छ मान्छे अघि ल भन, होइन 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 भनेको मलाई धन्न गुल्टिने यार। अया टाउको दुख्यो मलाई। त्यो कहिले कहिले मैले जतिको पनि काम गऱ्यो भने कान्छ कान्छीहरू जीवनमा धेरै तिमीहरूले सुख पाएको कि साँच्चै हो। त्यहाँ अल्लो जाँदा भिडियो हेरेर राख, भोलि पछिल्लो काम लाग्यो। मैले जतिको काम कसैले गर्छ कसैले गर्दैन, मैले जतिको काम होइन कसम कसैले गर्दैन कि सिरियसमा लेखाइदिन्छु। मलाई यहाँ चोप लागेको छ, कति छ गाह्रो मलाई। अरू कुरा छोडेर चाहिँ अब यस्तो पछि हामीले घरतिर लैन्छ, त्यही हो माया। फाइनली कान्छा कान्छीहरू फाइनली म पनि अब घरतिर आइसकेँ। हेर्न सक्नुहुन्छ घरतिर आएर यस्तो बसेको। अनि मैले ल्याएको घाँस चाहिँ यसलाई दिन पऱ्यो। म कसरी लोड्दै लोड्दै आएको भने हजुरलाई थाहा नै होला, कसरी भिडियो मैले गराएकै थिएँ, लोड्दै लोड्दै आएँ म टक्क पारामा होइन। यसलाई लोड्दै लोड्दै आएँ, आखिरीमा दिन पऱ्यो यसलाई। हँ तिम्रो मेहन्दी देखाइदेऊ त। र अहिले अब हाम्रो बहिनीले फेरि मेहन्दी फेरि यस्तो त्यहाँभित्र हुन्छ, हाम्रो बहिनीले फेरि मेहन्दी कान्छा कान्छा यस्तो बवाल लाग्छ नि होइन, कस्तो लाग्छ नि सँगै एकचोटि। हो यसलाई पनि दिनुपर्ने हुन्छ कान्छा कान्छाहरू हेर्न सक्नुहुन्छ है, यसलाई पनि दिनुपर्ने हुन्छ। हजुर भ्लग अलवेज यसले पनि खाँदैछ यसरी, ए आँखै ढाकियो उनीहरूको। तर यार ओभरै राम्रो छ नि त्यो म जस्तै होइन, हो कि नै? तेरो के भयो रिजल्ट? तर यसले पनि यसरी ल खा त कान्छ, कसरी खान्छ यो भर्खर भर्खर जन्मेको कस्तो खा त ल। हो मुला खाइदिए एकचोटि खाइदिए ल। मम्मी त्यहीँ हुन्छ भित्र, ठिक छ यसरी खाँदै है त ल। मेहन्दी ल ओए हाम्रो क्या खै अहिले राम्रोसँग देखाऊ सिधै।
यो बाबाले हो, यो दिदीले हो, पट्टितिर।
नाम भन्छ दिदीको?
दुर्गा।
ल यो पनि राम्रो, ल यो पनि झनै राम्रो। ल
यो त राम्रो छ नि, मेरो बाबाले बनाएको।
अरू के छ त नि? रोयौ तिमी?
हेलो गाइज, गाइज बाबा जानुभयो, म चाहिँ रोएँ।
भिडियो पनि गराइदिएको थिएँ मैले लिलेर। यता हेर्दा
ए हो,
हेरौँ न।
अहिले देखाउँला ल। हेर्नु चाहिँ त यस्तो बवाल छ हाम्रो भ्यू चाहिँ होइन। केही भन्नु नि त हाम्रो युट्युब च्यानलमा।
युट्युब च्यानलमा कति शब्द, कति शब्द, दुई शब्द।
दुई शब्द ल लोटलिस।
सब्सक्राइब गरिदिनुहोस् ल, लाइक कमेन्ट गरिदिनुहोस्, बस यति भन्न चाहन्छु। हस् त धन्यवाद, हस् त जय नेपाल।
ल वाह सबैजना हुन्छ यहाँ चाहिँ रमाइलो कान्छा कान्छीहरू है त। कति राम्री पनि कति ज्ञानीले, thank you.
खुवाऊ।
अनि दिपा दिदी दर्शन भान्जाले फेरि त्यो गीत बजाएर कपिराइट दिन्छ कि। अनि के खाँदा नि आमा?
ए खाँदैछु बाबु, दाँत छैन नि चलाइरहेको छु होला।
होला कसै मलाई फेरि यिनीहरूले अब आउने बित्तिकै केही न केही दिइहाल्छन्, अब नाइ भन्न मिल्दैन। हाम्रा भान्जा चाहिँ आज सेकेन्ड भयो कान्छा कान्छीहरू, अर्को फाइनलमा चाहिँ फर्स्ट हुन्छन्। भान्जाले त हो नि मामा जहिले पनि त्यस्तै, अब भान्जाले बरु नाम निकाल्ने भयो आफ्नो, नत्र त अब मामाहरू त सबै त्यस्तै ढ्याङ्गा मुला।
100मा 100मा ल्याएछ।
अनि
म्याथमा 100मा 100।
अनि म्याथ हामीले त्यो टेस्ट हुन्छ नि पढ्दा पनि यिनले बरु 100मा 100 ल्याएन, हामीले त त्यो टेस्टमा तर 100मा दुईवटा जिरो हराएर एक मात्र आउँथ्यो। कसम फेरि कसम के।
10 त मेरो पनि आउँछ।
ले त मैले कुहिलेको
त्यस्तो हुन्थ्यो क्या बुझ्नु नि, त्यस्तो पढ्थेँ मैले, टप हान्थेँ स्कुलमा आफै गयो भने त स्कुल चाहिँ स्कुलै टप हुन्थ्यो। तर म स्कुल नगएर स्कुल गएँ भने त स्कुल टपै हो कि सिधै, बुझेनौ? त्यस्तो म फेरि कडा पढ्दिनँ म त। अरू कुरा छोडेर चाहिँ कान्छा कान्छेर यस्तै छ। नबोलेन यहाँ मैले एउटा कुरा हान्छु क्या, यहाँ एउटा मैले कुरा हान्छु सुन न, सुन। अनि हाम्रो ठुलो मम्मी मम्मी आन्टी दिदी सबैजना यहीँ छन् होइन? आन्टी तिमी हो क्या? ए दिदी साँच्ची दुइटा दिदी, फुपू दिदी अरू मिलाएर भन्नु न, अँ आफ्नो दिदी। अनि त्यही कान्छा कान्छी र अब जे भए नि रमाइलो त एकदम रमाइलो नै भइरह। आज हामी घाँस काट्न गयो ठुलो मम्मी र म, एकदम रमाइलो पनि गरियो। अनि
एउटा खुसी भान्जा फर्स्ट भयो, सेकेन्ड भयो, एउटा खुसी।
उखु पनि छिलेर दिनुहुन्छ ठुली मम्मीले मलाई कति माया गर्नुहुन्छ।
वा सुनिहालेँ। अँ
एउटा
के भन्न सकियो त अब, ठिक छ कि।
कमाउन गएको पनि सुख होइन यहाँ।
हो त नि, अब के दुःख दुःख त लाग्छ त नि, दुःख लाग्यो पनि के त नेपालमा रोजगारी छैन, के गर्ने?
वाह
अस्ति रोजगारी नभएर एउटालाई उस टिका लगाएर विदेश पठायो, देवरलाई टिका लगाएर विदेश पठायो, मन त कस्तो अमिलो भएको छ, के गर्ने?
जे भए पनि ठिकै छ अब हाम्रो पनि।
रुँदा आँखा यस्ता बाहना देवर जानुभयो, अब रुवाई चुकेर आँखा मसिना मसिना भने सुन्ने पनि छैन, के गर्ने? होला भनेर के भयो?
केही छैन जे होस् अब चाहिँ हामी विदेश जान नपरोस् के, त्यस्तो स्थिति भयो भने नेपालमा त्यो चेन्जेस हुनका लागि भोट फर घन्टी कान्छा कान्छीहरू। अब पनि पुरा
दुःख पाए पनि हाम्रा पुर्खाले दुःख नपाऊ।
सुन, अब पनि उही पुराना दलहरूलाई दियो भने भोट, अब म पनि भोलि पर्सि विदेशै जानुपर्छ हाम्रो बाबा जस्तै। आउन न, आउन न। अब पनि अब नयाँलाई अब भोट चेन्ज गर्छौँ भने अब हाम्रो रोजगारीको सिलसिला यहाँ हाम्रो नेपालमा हुन्छ। आउन न।
ओके ओके।
खसो मुला। अरू त्यही हो कान्छा कान्छीहरू।
ल खा कान्छा कान्छीहरू खा।
ल thank you. त्यही हो कान्छा कान्छीहरू। ए ल।
त्यही कान्छा कान्छी ठुली मम्मीले उखु पनि छिलेर दिनुहुन्छ मलाई माया लाग्छ।
त्यही अरू कुरा छोडिदिउँ। अब आजको भिडियो चाहिँ यतिर अन्त्य गर्छु। म फेरि भोलि पनि भेट्नेछु। Thank you so much for watching this video है। फेरि हामीले भिडियो सुट गरिदिन्छ। अँ भन न। माया चाहिँ कान्छा चाहिँ हस् त, बाई बाई।